यो फुल केही काम लाग्दैन, तर म काम लाग्ने बनाउँछु है। यो फुल बर्खामा फुल्छ अनि हिउँद लाग्ने बेला झर्छ, फेरि बर्खामा फुल्छ है। यो फुल यसरी लगाउन पनि सक्नुहुन्छ है। यस्तो गरेर यस्तो टिका हैन, यस्तो गरेर यसरी लगाउन सक्नुहुन्छ है, यसरी लगाउन सक्नुहुन्छ। अनि कति राम्रो छ क्या, कति राम्रो छ हैन। यसलाई किन फाल्ने क्या, किन खेर जान दिने हैन। म यसलाई घरमा लगेर मजाले यसलाई राखेर अनि यस्तो निकाल्दै लाउँदै निकाल्दै लाउँदै गर्छु म। अनि प्रकृति मैले फ्रीमा दिएको यो टिका फुल हो कि टिका फुल हैन, मैले यो नाम पनि राखिदिएँ टिका फुल। कति राम्रो छ, आहा, बास्ना पनि कति राम्रो आएको छ हैन। अनि यो म घरमा लैजान्छु। यो चाहिँ टिप्दिनँ है, चाहिने जति मात्रै टिप्नुपर्छ, यो चाहिँ टिप्दिनँ। अब खेर जान्छ भनेर त्यस फुलभरि टिपेर त्यो बेकारमा फाल्ने काम त्यस्तो पनि नगरौँ होइन। फुलहरू टिप्नुहुन्न, पाप लाग्छ भन्छन् होइन, तर मैले पाप लागे पनि लागोस्, मैले यति एकदमै रहर लागेछ लैगएँ मैले, लगाउन पनि लगाएँ। यस्तै फुलहरूको टिका बनाएर लगाउनुहुन्छ भने पाटनतिर जानु होला होइन, प्रकृतिसँग पनि हल्का रमाउनु होला। कति राम्रो छ प्रकृतिले फ्रीमा दिएको यो। अनि मजाले लेकतिर गएर अनि यो टिकाहरू लगाएर फोटोसोटो खिच्न सक्नुहुन्छ है। तर मलाई चाहिँ कस्तो भएको छ, राम्रो भए होस् नभए नहोस्, तर म एकदमै खुसी छु। म खुसी हुनु पर्यो होइन, अरूको लागि राम्रो गर्नुपर्छ, अरूको लागि राम्रो हुनुपर्छ भन्ने होइन। आफू जे गर्दा खुसी भइन्छ त्यही गर्नुपर्छ होइन, खुसी भइन्छ त्यही गर्नु पर्यो। जेमा सानो सानो चिजमा पनि रमाउनु पर्यो होइन। कतिपयको मनहरू, कतिपय मान्छेहरू यस्ता हुन्छन् कि आफ्नो मनोबल कम गर्ने क्या, आफ्नो मनोबल आफै कम गर्ने होइन। उसले त उहाँ त्यस्तो लगाएको छ, ऊ त त्यस्तरी बसेको छ होइन, उसले त्यस्तो लगाएको थियो, ऊ त्यस्तो कुरा गर्थ्यो भन्ने आफ्नो मनोबल आफै खस्काउने होइन। त्यस्तो गर्नुहुन्न। आफू जस्तो अवस्थामा हुनुहुन्छ है, एकदमै ह्याप्पी, आफू खुसी हुनु पर्यो होइन, ह्याप्पी हुनु पर्यो आफू। वास्तै माथि गइहाल्नु पर्ने, नगएपछि डिप्रेसनमा जाने, त्यस्तो चाहिँ गर्नु भएन है। माथि जानै पर्छ, माथि पुग्नै पर्छ, धनी हुनै पर्छ भन्ने हुन्न, मिठो मिठो खानै पर्छ, लगाउनै पर्छ भन्ने हुन्न। आफू खुसी हुनु पर्यो है। रोटी र सिस्नुको साग खाएर पनि खुसी हुनुहुन्छ भने त्यही नै हो के, सबैभन्दा ठुलो कुरा त्यही हो। मासु भात खानु भएको छ होइन, 84 व्यञ्जनहरू अगाडि राखेर पुरै खानु भएको छ, तर तपाईँको मन खुसी छैन भने त्यो खाएर पनि केही अर्थ हुन्न। त्यही भएर सबैभन्दा आफू खुसी हुनुपर्छ।